नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा अन्तर्गतको पाँचौं तहको अप्राविधिक पदको पाठ्यक्रम लिएर यहाँमाझ उपस्थित भइसकेको छु। र यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। हालसालै प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले चाहिँ विज्ञापन जारी गरेको थियो पाँचौं तह र चौथो तहको लागि जुन प्राविधिक अप्राविधिक पदहरूमा। यदि तपाईहरुले चाहिँ लुम्बिनी प्रदेशमा अप्लाई गरिसक्नु भएको छैन अथवा त्यो भिडियो हेर्नु भएको छैन भने तपाईले राइट कर्नरमा देख्न सक्नुहुन्छ विज्ञापनको भिडियो, मैले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यो चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व र लेखा समूहको यो ओभरअलको पाँचौं तहको चाहिँ पाठ्यक्रम रहेको छ। र यो पाठ्यक्रमको रूपरेखा भने चाहिँ संयुक्त र एकीकृत परीक्षा प्रणाली यानि कि इन्टिग्रेटेड एन्ड युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा चाहिँ हुनेछ। र यसलाई चाहिँ दुई भागमा डिभाइड गरिएको छ, लिखित परीक्षा र अन्तिम चरण भनेर। भाग 1 मा लिखित परीक्षा र भाग 2 मा चाहिँ अन्तिम चरण भनेर छुट्याइएको छ। र लिखित परीक्षामा पनि दुईटा पेपर चाहिँ तपाईहरुले एटेम्प्ट गर्नुपर्ने हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। फर्स्ट पेपरको फुल मार्क्स 100 मार्क्स हुन्छ भने सेकेन्ड पेपरको फुल मार्क्स 200 मार्क्सको हुन्छ। जब चाहिँ तपाईहरु फर्स्ट पेपरमा समावेश हुनुहुन्छ र जब तपाईहरुको नाम निस्किन्छ अथवा सर्टलिस्टेड हुन्छ त्यसपछि मात्रै तपाईहरु चाहिँ दोस्रो चरणमा अथवा सेकेन्ड पेपरमा चाहिँ बस्न पाउनुहुन्छ। र त्यो पछि चाहिँ भाग 2 यानि कि अन्तिम चरणमा तपाईहरुको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। र कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको पूर्णाङ्क यानि कि फुल मार्क्स भनेको चाहिँ 60 मार्क्स हुनेछ। आउनुहोस् अब हामी लिखित परीक्षाको स्किमहरू कस्तो कस्तो रहेको छ त्यो अब हामी हेर्नेछौँ। लिखित परीक्षा प्रथम चरणमा चाहिँ तपाईहरुको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण यानि कि जीके र आइक्यूबाट चाहिँ तपाईहरुलाई क्वेश्चन सोधिनेछ भने यसको फुल मार्क्स 100 मार्क्स हुनेछ र पास मार्क्स चाहिँ 40 मार्क्स हुनेछ। र यसको परीक्षा प्रणाली भनेको वस्तुगत बहुवैकल्पिक प्रश्न यानि कि मल्टिपल चोइस क्वेश्चन तपाईहरुलाई आउँदछ। र जम्माजम्मी प्रश्न संख्या भनेको 50वटा हुन्छ भने प्रत्येक प्रश्नको अङ्कबार भनेको 2 मार्क्स रहेको छ र तपाईहरुले चाहिँ 45 मिनटभित्रमा एउटा क्वेश्चन चाहिँ सल्भ गरिसक्नुपर्नेछ। मल्टिपल चोइस क्वेश्चनको बारेमा भन्नुपर्दाखेरि तपाईहरुलाई एउटा क्वेश्चन दिइनेछ भने चारवटा अप्सन दिइनेछ, चारवटा अप्सनबाट तपाईहरुले सही अप्सन चाहिँ छान्नुपर्ने हुन्छ र तपाईहरुको सही एन्सर छानिएन अथवा तपाईहरुले चाहिँ रङ एन्सर दिनुभयो भने नेगेटिभ मार्किङ हुन्छ। तर यदि तपाईहरुले चाहिँ एन्सर दिनु भएन भने चाहिँ त्यसको नेगेटिभ मार्किङ अथवा मार्क्स चाहिँ घटाइने छैन। तल आउँदैछ, म एकछिनमा पनि तपाईहरुलाई रिपिट गर्ने नै छु। र लिखित प्रथम चरणको लिखित परीक्षामा तपाईहरु पास हुनुभएपछि दोस्रो चरणको लिखित परीक्षामा तपाईहरु चाहिँ समावेश यानि कि इक्जाममा दिन पाउनुहुन्छ अथवा इक्जाममा बस्न पाउनुहुन्छ। लिखित चरणमा दुईटा भाग गरी तपाईहरुलाई चाहिँ छुटाइएको छ। सेकेन्ड पेपरमा पनि द्वितीय पत्र र तृतीय पत्र भनेर रहेको छ। र द्वितीय पत्रमा चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा अन्तर्गत तपाईहरुले क्वेसनहरू चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ र यसको चाहिँ फुल मार्क्स भनेको 100 मार्क्स रहेको छ पूर्णाङ्क र पास मार्क्स यानि कि उत्तीर्णाङ्क 40 मार्क्स रहेको छ। यसमा तपाईहरुलाई सब्जेक्टिभ क्वेसनहरू चाहिँ सोधिनेछ, सर्ट क्वेसन र लङ क्वेसन सोधिनेछ। माथि तपाईहरुलाई फर्स्ट पेपरमा अब्जेक्टिभ क्वेसन मात्रै सोधिनेछ जसमा चाहिँ अप्सन दिइन्छ भने सेकेन्ड फेजको चाहे सेकेन्ड पेपर होस् अथवा थर्ड पेपर होस् तपाईहरुलाई चाहिँ सब्जेक्टिभ क्वेसनहरू मात्रै हुन्छ, लङ क्वेसन र सर्ट क्वेसन तपाईहरुले गर्नुपर्ने हुन्छ। सेकेन्ड पेपरमा सर्ट क्वेसन जम्मा जम्मी तपाईहरुलाई 14वटा क्वेसन, सेकेन्ड पेपरमा अथवा थर्ड पेपरमा दुईटैमा सर्ट क्वेसन भनेको 5 मार्क्सको हुन्छ। एउटा क्वेसनले 5 मार्क्स चाहिँ क्यारी गर्छ यानि कि 5 अङ्कबार हुन्छ र लङ क्वेसनको अङ्कबार भनेको चाहिँ 10 मार्क्स हुन्छ। र सेकेन्ड पेपरमा तपाईहरुको जम्मा जम्मी 17वटा क्वेसन सोधिनेछ, 14वटा सर्ट क्वेसन र 3वटा लङ क्वेसन गरेर 17वटा क्वेसन सोधिनेछ र यसको टाइमिङ भनेको 2 घण्टा 30 मिनट हुनेछ। र तृतीय पत्र चाहिँ सेवा समूह सम्बन्धी तपाईहरुलाई चाहिँ क्वेसन सोधिनेछ र यसको पनि फुल मार्क्स भनेको 100 मार्क्स हुन्छ र यसको पास मार्क्स 40 मार्क्स हुन्छ। यसमा पनि सेम सेकेन्ड पेपरकै जस्तो तपाईहरुलाई आउँदछ, 14वटा सर्ट क्वेसन 3वटा लङ क्वेसन गरेर जम्मा जम्मी 17वटा क्वेसन आउँछ र सर्ट क्वेसनको प्रत्येक क्वेसनको अङ्कबार भनेको 5 मार्क्स रहनेछ भने लङ क्वेसनको प्रत्येक क्वेसनको अङ्कबार 10 मार्क्स रहनेछ र यसको पनि टाइमिङ चाहिँ 2 घण्टा 30 मिनट हुनेछ। र यहाँहरूलाई जानकारी गराउँ कि फर्स्ट पेपरको रिजल्ट आउनको लागि केही टाइम लाग्छ। त्यो रिजल्ट आएपछि सेकेन्ड पेपर हुन्छ र सेकेन्ड फेजको इक्जाम हुन्छ र तपाईहरुले सेकेन्ड पेपर, द्वितीय पत्र र तृतीय पत्र चाहिँ एक दिनको इन्टरभलमा चाहिँ तपाईको इक्जाम हुन्छ। यानि कि आइतबार सेकेन्ड पेपर भयो भने सोमबार चाहिँ तपाईहरुको थर्ड पेपर हुन्छ। यदि सार्वजनिक बिदा पर्न गएन अथवा लोकसेवा आयोगले अथवा प्रदेश लोकसेवा आयोगले चाहिँ बिदा गरेन भने चाहिँ ऱ्यान्डमली तपाईको फर्स्ट डे र सेकेन्ड डेमै तपाईहरुको सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ। र यो सेकेन्ड फेजमा पनि तपाईहरु चाहिँ पास हुनुभयो भने अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुँदछ। र यसको लागि चाहिँ कम्प्युटर सिप परीक्षण यानि कि कम्प्युटर स्किल टेस्टमा जम्माजम्मी तपाईहरुले मार्क्स, फुल मार्क्स भनेको 20 मार्क्स हुन्छ र यो चाहिँ कम्प्लिटली तपाईहरुले परीक्षा प्रणाली भनेको प्र्याक्टिकल हुन्छ, प्रयोगात्मक रूपमा तपाईहरुले चाहिँ त्यहाँनिर गएर गर्नुपर्ने हुन्छ भने यसको टाइमिङ चाहिँ 25 मिनट हुन्छ र इन्टरभ्यूको मार्क्स भनेको जम्माजम्मी 40 मार्क्स हुन्छ र यो चाहिँ ओरल हुन्छ यानि कि मौखिक हुन्छ र यसमा चाहिँ कुनै समयको सीमा रहेको हुँदैन, किन भन्दाखेरि इन्टरभ्यूमा चाहिँ जति पनि इन्टरभ्युअरले क्वेसन सोध्छ त्यसैमा टाइमिङ चाहिँ डिपेन्ड हुन्छ। यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा अप्राविधिकतर्फ लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ। यो मैले पहिल्यै नै भनिसकेँ। यो सम्पूर्ण म सरसर्ती चाहिँ पढ्दिनँ, तपाईहरुलाई मैले ओभरअल भनिसकेँ। इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले छुट्याएको कुराहरू चाहिँ यहाँहरूलाई फेरि जानकारी गराउन चाहन्छु। माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम र द्वितीय पत्र विषयको विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ, तर तृतीय पत्र सेवा समूह सम्बन्धी विषय सेवा समूह अनुसार फरक हुनेछ। यानि कि जुन सेकेन्ड चरणको तपाईहरुको सेकेन्ड पेपर र थर्ड पेपर थियो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्ड पेपर चाहिँ सबै समूहले एउटै क्वेसन आउँछ। यानि कि तपाईहरुले राजस्वमा दिनुभए पनि, प्रशासनमा दिनुभए पनि, लेखामा दिनुभए पनि सम्पूर्णले सेकेन्ड पेपर चाहिँ एउटै फेस गर्नुपर्छ। तर थर्ड पेपर भने चाहिँ जुन सेवा समूह सम्बन्धी भनेको छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ, प्रशासनको लागि डिफ्रेन्ट हुन्छ, राजस्व लेखाको लागि चाहिँ डिफ्रेन्ट हुन्छ। र तपाईहरुले चाहिँ यसको लागि छुट्टै छुट्टै उत्तर पुस्तिका पनि प्रयोग गर्नुपर्ने हुन्छ र तपाईहरु सम्पूर्णलाई थाहा छ यसमा हामीले क्याल्कुलेटर युज गर्नु हुँदैन र फर्स्ट पेपरमा जुन छ जीके आइक्यूमा तपाईहरुको नेगेटिभ मार्किङ हुन्छ, 20% मार्क्स चाहिँ कट्टा गरिन्छ एउटा क्वेसनबाट यदि तपाईहरुले चाहिँ रङ अप्सन चुज गर्नुभयो भने। फर इक्जाम्पल तपाईको चाहिँ 2 मार्क्सको एउटा क्वेसन छ, तपाईहरुले चाहिँ रङ एन्सर दिनुभयो भने चाहिँ त्यसको 2 मार्क्सको 20% काटिन्छ र तपाईहरुले एन्सरै दिनु भएन भने चाहिँ त्यसको अङ्क कट्टा गरिने छैन। यो मैले अघि पनि भने, यसलाई दोहोर्याउन मात्र चाहे। त्यस्तै विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। यो चाहिँ तपाईहरुले एकदमै इम्पोर्टेन्ट रहेको छ जान्नुपर्ने भनेको। तपाईहरुको सेकेन्ड पेपरमा पनि जस्तै खण्ड क ख भनेर चाहिँ छुट्याइएको हुन्छ, खण्ड क खण्ड ख को लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एन्सर सिटहरू चाहिँ तपाईहरुलाई दिएको हुन्छ। उत्तर पुस्तिका डिफ्रेन्ट एन्सर सिटमै लेख्नु होला। खण्ड क को लागि डिफ्रेन्ट एन्सर सिट, खण्ड ख को लागि डिफ्रेन्ट एन्सर सिट, त्यसरी चाहिँ तपाईहरुले गर्नु होला। र फर्स्ट पेज र सेकेन्ड पेज मैले अघि नै भनिहालेँ। यसको पाठ्यक्रम एकदमै अपडेट है, यो एकदमै अपडेटेड सिलेबस रहेको छ, पाठ्यक्रम रहेको छ। 2078 5 को महिना 7 गते यानि कि भदौ 7 गतेबाट चाहिँ यो भदौ 7 गतेबाट चाहिँ यो लागू भएको छ। त्यसैले एकदमै अपडेटेड सिलेबस रहेको छ। र अब हामी चाहिँ यो सामान्य ज्ञान र आइक्यूमा पनि के पढ्ने भन्ने बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। सामान्य ज्ञानमा विशेष गरी तपाईहरुलाई 60 मार्क्सको क्वेसन सोधिन्छ र बाँकी चाहिँ 40 मार्क्सको सोधिन्छ आइक्यूहरू। र सामान्य ज्ञानमा पनि तपाईहरुले धेरै सम्पूर्ण कुराहरू चाहिँ पढिराख्नु पर्ने जरुरी चाहिँ छैन, जान्दाखेरि चाहिँ एकदमै राम्रो, तर पनि यहाँ जुन जुन सिलेबसमा समावेश गरिएको छ त्यो टपिकहरू मात्रै तपाईहरुले चाहिँ पढ्नुहोला। सामान्य ज्ञानमा विशेष गरी ब्रह्माण्ड सम्बन्धी तपाईहरुलाई जानकारी हुनुपर्दछ। ब्रह्माण्डमा पनि विशेष गरी सौर्यमण्डल, त्यसमा सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुच्छ्रे ताराहरूको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ भने पृथ्वीको बारेमा चाहिँ पृथ्वीको परिचय, पृथ्वीको उत्पत्ति र यसको गतिको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ। यो चाहिँ सामान्य जानकारी मात्रै राख्दा हुन्छ। र अर्को भनेको चाहिँ विश्वको भूगोल अन्तर्गत महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु र मनसुनको बारेमा चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। विश्वको भूगोल अन्तर्गत भने नेपालको भूगोल अन्तर्गत पनि तपाईहरुले जानकारी लिनुपर्ने हुन्छ। र नेपालको भूगोल अन्तर्गत चाहिँ धरातलीय स्वरूपको किसिम र यसको विशेषताहरू रहेको छ भने प्राकृतिक स्रोतहरू जस्तै प्राकृतिक स्रोतहरूको किसिम अनि यसको उपलब्धिहरू र वर्तमान अवस्था चाहिँ कस्तो रहेको छ प्राकृतिक स्रोतहरूको, यसको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ भने भौगोलिक विविधता र जनजीवनको बारेमा, त्यस्तै नेपालमा पाइने हावापानीको किसिम र विशेषता रहेको छ भने हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता भनेर रहेको छ। यो चाहिँ नेपालको भूगोल अन्तर्गत तपाईहरुले जान्नुपर्ने टपिक्स रहेको छ भने विश्वको इतिहासको बारेमा अब म भन्न गइरहेको छु र विश्वको इतिहासको बारेमा एकदमै इम्पोर्टेन्ट म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, रुसी अथवा अक्टोबर क्रान्ति पनि भनिन्छ त्यसलाई, प्रथम र द्वितीय विश्वयुद्ध, First World War, Second World War र घटना, कारण र क्रम, यानि कि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको यसको कारण र परिणामहरू रहेको छ भने अर्को चाहिँ नेपालको इतिहासको बारेमा रहेको छ। नेपालको इतिहासमा चाहिँ प्राचीन कालदेखि अहिलेसम्मको समयको बारेमा तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ इतिहासको बारेमा, जस अन्तर्गत किराँतकाल, लिच्छवीकाल र मध्यकाल विशेष गरी यिनीहरूको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्थाको बारेमा जान्नुपर्ने हुन्छ भने आधुनिक इतिहास अन्तर्गत राजनीतिक घटनाक्रम, कारण र परिणामहरू रहेको छ र नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था रहेको छ। अर्को चाहिँ यसमा भने तपाईहरुलाई नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था अन्तर्गत प्रथाहरू, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य र सङ्गीत पर्दछन् भने अर्को चाहिँ सांस्कृतिक सम्पदाको किसिम, यसको विशेषता र महत्त्व रहेको छ। त्यस्तै नेपालको आर्थिक व्यवस्था अर्को जान्नुपर्ने टपिक रहेको छ। यसमा चाहिँ विकासका पूर्वाधारहरू जस्तै कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजना रहेका छन् भने अर्को चाहिँ विज्ञान, प्रविधि र स्वास्थ्य अन्तर्गत निम्नलिखित विषयमा सामान्य जानकारी भनिएको छ। विज्ञान प्रविधि अन्तर्गत पनि तपाईहरुले विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जाको बारेमा जान्नुपर्छ भने अर्को चाहिँ क्रम विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण र सरसफाई रहेको छ। त्यस्तै दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू जस्तै साबुन, प्लास्टिक, रेशा, काँच, मल र कीटनाशक औषधिको बारेमा रहेको छ। यो चाहिँ विज्ञान प्रविधि र स्वास्थ्य अन्तर्गत रहेको छ भने अर्को चाहिँ पारिस्थितिक पद्धति र वातावरण रहेको छ टपिक र यसमा पनि तपाईहरुले पारिस्थितिक पद्धतिको परिचय र यसको प्रकार साथै जीव भू रासायनिक चक्रको बारेमा जान्नुपर्ने हुन्छ र अर्को चाहिँ दिगो विकास, जैविक विविधता, दुर्लभ पशु वनस्पतिहरू, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन निवास, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास रहेको छ। र अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू रहेको छ, जस अन्तर्गत नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्धको बारेमा तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ। यिनीहरूको कहिले कहिले चाहिँ द्वैतीय सम्बन्ध भयो, यसको डेटहरू के के हुन्, यिनीहरू सम्पूर्ण चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ भने अर्को रहेको छ संयुक्त राष्ट्रसङ्घ अन्तर्गत यसको अङ्गहरू के के रहेका छन्, विशिष्टीकृत संस्था र गतिविधिहरू के के रहेका छन्। अर्को चाहिँ क्षेत्रीय संगठन अन्तर्गत रहेको छ सार्क, बिमस्टेक, आसियान, युरोपियन संघ रहेको छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, संस्कृत, सङ्गीत लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी भनिएको छ। यो चाहिँ जीके अन्तर्गत तपाईहरुले पढ्नुपर्ने टपिकहरू रहेको छ, जसमा चाहिँ मैले अघि पनि भने 60 मार्क्स तपाईहरुले चाहिँ नि पाउनुहुनेछ यदि तपाईहरुले चाहिँ करेक्ट एन्सर दिनुभयो भने। अब हामी चाहिँ आइक्यू तर्फ लाग्नेछौँ। आइक्यू तर्फबाट चाहिँ तपाईहरुलाई 40 मार्क्स क्वेसन चाहिँ दिइनेछ। यदि तपाईहरुले चाहिँ full answer, complete answer, wrong answer होइन कि राइट एन्सर दिनुभयो भने चाहिँ 40 मार्क्स तपाईहरुले प्राप्त गर्नुहुनेछ। र आइक्यू अन्तर्गत शाब्दिक तार्किक परीक्षण रहेको छ, जस अन्तर्गत बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, छोडिएका अक्षर सङ्केत मिलाउने, दिशा र दूरी ज्ञान परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम यानि कि पंक्तिक्रम, भनाइ र कारण, आगमन, निगमन, कार्य अवस्थाको सिलसिला भनिएको छ। त्यस्तै मात्रात्मक यानि कि संख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणहरू सोधिनेछ क्वेसन, जस अन्तर्गत श्रेणीक्रम यानि कि अनुक्रम सोधिनेछ, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका संख्या, अक्षर अथवा संख्या संकेत मिलाउने, त्यस्तै साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच अथवा रुजु, अङ्कगणित तर्क, क्रिया सम्बन्धी, प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, मिति, पात्रो, समय र काम रहेका छन्। यो चाहिँ शाब्दिक तार्किक परीक्षण अन्तर्गतको मात्रात्मक पर्यो भने अर्को चाहिँ अशाब्दिक तार्किक परीक्षणको बारेमा रहेको छ। अशाब्दिक तार्किक परीक्षण अन्तर्गत तपाईहरुले अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, मेट्रिक्स चित्र, त्रिभुज र वर्गहरूको रचना रहेको छ। साथै चित्र वा आकृति बनावट र विश्लेषण, बिन्दु स्थान अथवा स्थिति, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृति, अन्तर्निहित आकृति, चित्रको स्थानान्तरण रहेको छ। यो चाहिँ आइक्यू अन्तर्गत रहेको छ भने तपाईहरुले चाहिँ फर्स्ट पेपरमा जीके र आइक्यू गरेर चाहिँ 100 मार्क्सको एटेम्प्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुलाई दिएको छ। सामान्य ज्ञान अन्तर्गत जुन मैले युनिट भने अथवा च्याप्टरहरू भने, च्याप्टर 1 देखि 11 सम्म तपाईहरुलाई क्वेसन सोधिनेछ। 1 2 3 4 5 6 7 8 9 10 11 गरी जम्मा जम्मी 11वटा युनिट अथवा च्याप्टरबाट तपाईहरुलाई हरेक च्याप्टरबाट कम्तीमा पनि एउटा क्वेसन सोधिन्छ। यहाँ प्रश्न संख्या पनि दिएको छ, तपाईहरुलाई म भन्न गइरहेको छु। युनिट 1 अथवा च्याप्टर 1 बाट एउटा क्वेसन, च्याप्टर 2 बाट दुईटा क्वेसन, च्याप्टर 3 बाट चारवटा क्वेसन, च्याप्टर 4 बाट एउटा क्वेसन, च्याप्टर 5 बाट दुईटा क्वेसन, च्याप्टर 6 बाट चारवटा क्वेसन, च्याप्टर 7 बाट तीनवटा क्वेसन, च्याप्टर 8 बाट तीनवटा क्वेसन, च्याप्टर 9 बाट तीनवटा क्वेसन, च्याप्टर 10 बाट दुईवटा क्वेसन र च्याप्टर 11 बाट पाँचवटा क्वेसन सोधिन्छ भने तपाईहरुलाई युनिट 2 यानि कि अथवा आइक्यू बाट च्याप्टर 1 बाट 6वटा क्वेसन, च्याप्टर 2 बाट 8वटा क्वेसन र च्याप्टर 3 बाट 6वटा क्वेसन सोधिनेछ भने जम्मा जम्मी तपाईहरुलाई 20वटा क्वेसन सोधिनेछ आइक्यूबाट, 30वटा क्वेसन सोधिनेछ जीकेबाट। जीकेबाट 30 र आइक्यूबाट 20 गरेर जम्मा जम्मी 50वटा क्वेसन सोधिनेछ। मैले अघि पनि भने लेभल 1 को क्वेसनहरूमा 4 विकल्प मात्र भएका सामान्य ज्ञान अथवा सामान्य बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ भने लेभल 2 का क्वेसनहरू 4 भन्दा बढी विकल्प हुन सक्ने तर 4 विकल्प मात्र प्रदान गरेका बहुवैकल्पिक स्वरूपका तर ठिकबेठिक जोडा मिलाउने, खाली ठाउँ भर्ने, कारण र प्रभाव सम्बन्धी प्रश्नहरू, नमिल्दो छुट्याउने प्रश्नहरू चाहिँ सोध्न सकिनेछ। यो चाहिँ मैले फर्स्ट पेपरको बारेमा तपाईहरुलाई डिटेलमा जानकारी दिएँ। सेकेन्ड पेपर र थर्ड पेपरको बारेमा चाहिँ मैले अर्को भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु, किन भन्दाखेरि यो भिडियो लामो भइसकेको छ र तपाईहरुलाई मैले फर्स्ट पेपरको सम्पूर्ण डिटेल यहाँ आजको लागि यहीँ अन्त्य गर्न चाहे। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।